हेलो नमस्कार सेवा। आज शनिबार अनि आज चाहिँ के गरौँ भन्दाखेरि मलाई चाहिँ अब धेरै भइसक्यो नि त मैले भिडियोहरू नबनाएको। अनि त्यसै गरी आज चाहिँ शनिबार अनि त्यही भएर बनाउने मौका मिलेको छ। आज चाहिँ मेरो दिनभरिको भन्दा पनि अब बिहानदेखिको कामहरू चाहिँ म कन्टिन्यू गर्दै जाँदैछु। अनि म चाहिँ यो हाम्रो चाहिँ चुल्हा कोठा हो। अनि म चाहिँ यहाँनिर चुल्हा कोठामा चाहिँ आज मेरो दिनभरिको काम, दिनभरि भन्दा दिउँसो यो चाहिँ चारो हो कुखुराको। अनि म चाहिँ यो केलाउन गइरहेको छु। अनि त्यसपछि अझै बाँकी छ मेरो कामहरू, कन्टिन्यू नै छ। अब आधी बोरा अझै छ, आधीभन्दा पनि धेरै छ, अझै केलाउनु पर्ने, निफाउनु पर्ने। अनि यो चाहिँ खासमा चारो कुखुराको हो, यसमा चाहिँ धेरै भुस लाग्यो क्या, यो धेरै राखेको भयो। अनि त्यही भएर चाहिँ मलाई चाहिँ अब यसरी दिँदा पनि कस्तो भुसै भुस भयो। अनि त्यही भएर चाहिँ मैले यसलाई चाहिँ निफनेर नै कुखुरालाई पनि सजिलो होस् न खाँदाखेरि भनेर। म चाहिँ काम गरेको गरेकै थिएन। अनि त्यसपछि अब यो गरिराख्न चाहिँ मैले भ्याइनँ नि त। अनि त्यसपछि मैले चाहिँ यसरी गर्दै गर्दै गरेँ गरेँ, तर कति छिटो देखिन्छ नि त, तर काम भने कति धेरै थियो क्या, एक बोराभन्दा पनि बेसी नै थियो केलाउनु पर्ने। अनि मैले चाहिँ यसरी गर्दा गर्दा तर कति छोटो देखिन्छ नि त है काम यहाँदेखि चाहिँ, तर धेरै लामो थियो, टाइम लाग्यो, 2 घन्टा जति नै लाग्यो मलाई चाहिँ, किनभने अब चारो केलाउन धेरै टाइम लाग्यो नि त, त्यही भएर। अब चाहिँ लगभग लगभग मेरो सकिनै सक्यो। अब चाहिँ यति बाँकी छ है, थोरै छ अनि यति छ, अनि सकिसक्छ। अनि त्यसपछि चाहिँ खाना खान्छु होला। अनि खाना खाएपछि चाहिँ फेरि कहाँ छ काम, फुलबारीको चाहिँ झारै झार उम्रेको छ। अनि त्यही भएर त्यो चाहिँ सफा गरौँ भनेर बाबा र मैले चाहिँ अघि नै सल्लाह गरेको छौँ। अनि आमाले चाहिँ खाना पकाउँदै हुनुहुन्छ, अनि खाना खाने, अनि त्यसपछि चाहिँ फेरि झाडु थाल्ने कार्यक्रम छ हाम्रो चाहिँ। त्यसपछि मात्रै काम सकिन्छ अनि आनन्दले बस्ने हो अनि खाजा खाने हो दिउँसो। यस्तै बितिरहेछ मेरो चाहिँ शनिबार। तपाईँहरूले चाहिँ कसरी मनाउँदै हुनुहुन्छ? अब चाहिँ हामी चाहिँ खासमा झर्दैछौँ होइन। अनि त्यसपछि चाहिँ अब चाहिँ हाम्रो चाहिँ सरसफाइ कार्यक्रम सुरु छ। अनि मैले देखाइहालेँ बिहानको काम मेरो। अनि त्यसपछि अब चाहिँ फुल सफा गर्न जाँदैछौँ। अब सयपत्री रोपेको छौँ त, अनि तिहार पनि आउँदैछ, तिहारमा अब फुल चाहिन्छ। अनि त्यसपछि त्यो चाहिँ सबै झारै झार उम्रेर धेरै जस्तै फुलभन्दा पनि झार धेरै भएर चाहिँ सफा गर्नको लागि चाहिँ आज चाहिँ शनिबारको दिन चाहिँ समय जुरेको छ मलाई चाहिँ। अब हामी रेगुलर गइहालौँ कामको लागि। अनि त्यसपछि चाहिँ आमा चाहिँ यहाँ माथि हुनुहुन्छ, एकदम खुसी हुने मान्छे चाहिँ। बाबा चाहिँ यता रेडी हुनुहुन्छ टोपी सोपी लाएर। म क्या हो यस्तो यो? हाई गरिदिनु न मेरो उयोलाई, हाई गर्नु, हाई गर्नु। मैले चाहिँ अघि नै रेडी पारिसकेको छु। यहाँनिर छ कुटे। अनि मलाई चाहिँ ग्लोभ्स लाउँछु। अनि ग्लोभ्स पनि यस्तो छ, फोहोर हो नि त, फोहोरै सफा गर्न जान आँटेको। अनि त्यही भएर मैले चाहिँ फोहोरै लगाएको है। अब हाम्रो काम सुरु भयो। ल फुलबारी गोड्न हिँडियो। अब हामी चाहिँ, मैले चाहिँ ग्लोभ्स लगाउन गइरहेको छु। अब झार सफा गर्ने मान्छे थोत्रे नै भए पनि लगाएर यसो काम गरौँ भनेर। धन्न पानी रहिदियो। अनि त्यसपछि चाहिँ हामी चाहिँ
यो टोयलेटको पनि यस्तो छ, यो टोयलेट पर्छ, यहाँ बाहिर पनि
यस्तो छ होइन, त्यही भएर बाबाले चाहिँ टोइलेट भन्दै हुनुहुन्छ। क्यामेराम्यान चाहिँ आमा हुनुहुन्छ। ल रेडी। मेरो हात खासमा यत्रो यत्रो छ र छैन। ट्याङ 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 ट्याङ। कुनबाट सुरु गरौँ? यताबाट सुरु गरौँ कि यताबाट सुरु गरौँ कि यताबाट सुरु गरौँ? झार। अनि झारै कति सानो सानो छ। अनि यो मात्रै त छ नि, फेरि यो चाहिँ कति धेरै आएको क्या। पैसा भेट्यो है, पैसा 2 रुपियाँ पैसा, 2 रुपियाँ पैसा, ढक्के पैसा 2 रुपियाँ। हेर्न सक्नुहुन्छ पैसा फलेछ।
पल्टाइदिनु बाबा, अस्ति यतापट्टि जस्तै हुन्छ।
आइया, म त सक्दिनँ। आइया, यही दुख्छ।
आया, म त सक्दिनँ, यो दुख्छ। कसैको ढाड दुख्छ, कसैको के के के, मेरो मात्रै यहाँ हेर्नुहोस् हातको पन्जा लगाएर काम गरिन्छ।
कस्तो नपल्टेको यो?
पल्टिँदैन के आमा। यो चाहिँ गोदावरी फुल हो, यो मखमली फुल, मखमली फुल
फुले कहाँबाट आउनु भएको?
त्यो तिहारमा चाहिन्छ।
कस्तो?
यो चाहिँ तिहारको लागि हो खासमा। अनि यो चाहिँ मखमली, यो चाहिँ यसले चाहिँ 2-3 बोट भयो भने सारा संसारलाई पुग्छ नि। यो मखमली त ओइलाउँदैन पनि क्या खासमा। मखमली पछ्यौरीले। अनि यो नि खासमा भने विशेष गरी यो फुल चाहिँ माइतीलाई लगाइदिनुपर्छ। अनि यो चाहिँ कहिले पनि उयो हुँदैन के, मर्दैन नि त, अनि अजम्बरी रहन्छ क्या।
सानो भाइ, सानो भाइ, आमा आमा कहाँ गएर आउनु भएको सानो भाइ?
त्यही भएर एकदम
रक्षाबन्धन बाँध्नु होइन, राखी बाँध्नु। आमै, दिदीले कसले?
पर गराउनु भएको।
हो, अनि कति पैसा दिनुभयो दिदीलाई?
म अगाडि बढ्न चाहन्छु।
मलाई सिकाउनु भयो उहाँले, म अब अगाडि बढ्न।
हाम्रो आमाहरूले चाहिँ कता गर्दै हुनुहुन्छ नि, यहाँ गर्दै हुनुहुन्छ क्या। उहाँ चाहिँ अगाडि बढ्न चाहन्छु भन्दै बाटोको छेउको गर्दै हुनुहुन्छ, बाबा चाहिँ उतापट्टि हुनुहुन्छ, म चाहिँ यहाँ गर्छु, भर्खर यति गर्दैछु। यस्तो यस्तो सानो सानो छ, कसरी गर्ने कसरी गर्ने कसरी तान्ने। अनि यो सानो सानो चाहिँ उखाल्ने अप्ठ्यारो क्या। अनि यसलाई चाहिँ भरे कोदालोले पल्टक्क पल्टाउने, अनि त्यसपछि सफा हुन्छ भन्ने चाहिँ लागिरहेको छ। थाहा छ तपाईँलाई यस्तामा? यो चाहिँ नि पहिला पहिला हातहरू काट्दाखेरि यस्तो गरेर अनि यस्तो गरेर अनि यसको चोप आउँछ क्या, अनि यो चोपले चाहिँ टक्लक्क लाउनुपर्छ, अनि निको हुने हो खासमा। यसको झारको नाम चाहिँ मलाई आएन, तर यो औषधि हो।
औषधि अरे, मलाई पनि थाहा छ।
त्यही त। अनि यो फुल चाहिँ तिहारको लागि हो। अनि
तिमी घरिघरि काटिँदैछौ त।
हुन्छ। अनि यो फुल चाहिँ खासमा चेलीले चाहिँ माइतीलाई लगाइदिँदा एकदम राम्रो, सयपत्री सँगसँगै यो लगाइदियो भने चाहिँ
सयपत्रीको छुट्टै उयो छ, यसको फेरि छुट्टै छ नि त पहिचान।
यसको छुट्टै उयो छ।
अब यो भनेको चाहिँ कहिले ओइलिँदैन नि त, अनि जस्ताको तस्तै रहिरहन्छ।
त्यही त
त्यही भएर मखमली लगाऊँ भन्ने
सोच हो।
धेरैको सोच हुन्छ। मच्छर पनि आएर बस्यो यहाँ। अनि अब आज स्याटरडे हो होइन, अनि आज पुरा काम
मच्छर आयो, गरिरहेको छु मैले बिहानदेखिको।
देखाउने प्लान छ कि क्या हो?
मैले बिहानदेखि नै गरिरहेको छु।
ल ल ल, राम्रो राम्रो राम्रो।
देखाउने भन्दा पनि यो शनिबार चाहिँ कस्तो हुन्छ भने छुट्टीको बेलामा यसो गरौँ भन्ने।
आफ्नो घरहरू सरसफाइ गर्ने, होइन? अब यतातिर एकपल्ट जाऊँ त कस्तो हुँदो रहेछ।
एकदम
यस्तो यो रातो फुलमा कस्तो राम्रो छेपारो बसेछ हौ। त्यहाँ मैले जुम गरेर देखाएँ है।
छेपारो।
अनि सयपत्री फुल पनि यता छ, रोप्न त रोप्यो तर यो राम्रै भएन के।
खासै राम्रो भएको छैन।
त्यस्तरी मल जल गरेर रोपेको खै अह भएन। Father is coming,
Father is coming
father is coming to help, father is coming to help my daughter.
daughter.
अब यो त सक्यो, अब पल्टाउनु पर्यो।
यसलाई पल्टाउँ भन्ने, तर अलिकति धेरै चिसो छ नि त, अनि पानी पऱ्यो भने फेरि यो माटो बगाउँछ कि भन्ने पनि लागिरहेछ मलाई चाहिँ। अनि अब के गर्ने भन्ने कुरामा अलिक राम्रोसँग गर्न सक्यो भने चाहिँ यसलाई यत्तिकै नै राखिदिउँ, अब भएन भने चाहिँ यसलाई पल्टाउनै पर्छ। लास्टमा विचार गरौँ।
पल्टाउँदा चाहिँ उचित होला हौ,
त्यही त, अब हेरौँ।
होइन? म यता रोडतिर गएँ है एकपल्ट। अब
रोकेर जाँदा हुन्छ।
त्यही मात्रै होस् बाबु, त्यही मात्रै नगर्नु त।
गइरहनु भएछ।
होस् होस्, त्यो घारी छ त तलतिर होइन।
आफ्नो विचार मिल्दैन, विचार नमिलिसकेपछि अब के हो के हो खै।
त्यहाँ गएपछि त्यो राम्रो गरी गर्नुपर्छ। यो
मैले चाहिँ झन् यतापट्टि यसरी रोप्नु पर्यो सबै भन्दै थिएँ, बाबाले त यस्तो उखालेर पो दिनुभयो।
घारी छ त नानी, घारी यो हेर्दै पनि के घिनलाग्दो यो।
पानी आयो है, अब पानी आयो,
कस्तो हो नि?
पानी आयो, पानी आयो, पानी आयो। ऊ हाम्रो नाति आउँदैछ। ऊ रोलेक्स, कतिमा हाम्रो भेट भयो नि।
यस।
कहाँ हिँडेको,
बाबुलाई मासु पुऱ्याएको कटहरबडाकोबाट।
कहाँबाट? ए ल ल ल नानी, ल ल।
हुन्छ हुन्छ, पल्टिँदैछ यत्तिकै हो यो, यत्तिकै छोपिँदैन त नि
काम गरिखानु गाह्रो छ। हाम्रो कुखुराको माउ पनि निस्के जस्तो छ, चल्ला निकालेर।
साथीभाइहरू।
ए सयपत्री भएन भने पनि मखमलीले हुन्छ हामीलाई पुग्छ। जहिले हाम्रोमा मखमली त हुन्छ नै हुन्छ। लु पल्टाउ पल्टाउ। काम गर्न कतिको सहज छ, गाह्रो छ।
बसिराख्ने मान्छेलाई गाह्रै छ।
कलम चलाएर खानु त है।
त्यहाँ पनि अलिक अर्कै पारको गाह्रो हुन्छ, यहाँ चाहिँ बलको हुन्छ, त्यहाँ चाहिँ बुद्धिको। त्यस्तो हो, बुद्धि विवेक चाहियो।
विवेक चाहियो।
त्यही हो। आज शनिबारको दिन चाहिँ यसो काम गरौँ भनेर लागेको।
छिटो गर्नु छैन, छिटो सकेर यहाँ रेस्ट,
रेस्ट, दिनभरि रेस्ट नै रेस्ट।
खाना पनि पस्छ।
अब
त्यति साह्रो त नगर्नु नि भयो।
यहाँ छ नि त यो
बाबाले चाहिँ यस्तो गर्नुहुँदैछ कि यस्तो गर्नुहुँदैछ, यो साह्रो हो त
रोडको
होइन। साबेल चलाउन पनि निकै आउँदा पो रहेछ त। ऊ हाम्रो म ओ नानी, ए तेरो भिडियो बनाइदिएको। अब बुवाबी र मुसुरीको भिडियो कहाँ हिँड्न लागेको? सात ग्यारेज। ल ल ल जाउँ जाउँ ग्यारेज जाउँ।
यस्तो गऱ्यौँ, अनि त्यसपछि यसलाई चाहिँ यहाँ झारे झार्थ्यो, यसलाई यस्तो गरेर अनि यतापट्टि पनि यस्तो गरियो, सफा गरियो।
हुनुहुन्छ हजुर, हेलो हेलो, ल राम्रोसँग गएर आउनुहोस् है, बाई बाई। फाइनली सकेर पनि अब यहाँ बढार कुराल सुरु हुँदैछ। हाम्रो चाहिँ सक्यो, आमाको चाहिँ ढाड साड भाँचिएर। सक्यो आन्टी, सक्यो हाम्रो त। ए टिरिक्क घाम भइरहेछ। अनि फाइनली सक्यो। चप्पलको हालत यस्तो छ। अब टक्क नुहाइन्छ अनि रेस्ट गरिन्छ अनि चाहिँ बसिन्छ। नुहाइ त सकियो, तर पनि काम भनेको सकिएको छैन है। त्यो आज शनिबार हो, अनि त्यसपछि यहाँको पानी चाहिँ फेर्नु पर्नेछ, पानी र फुल। अनि यस्तो भएको छ। यो चाहिँ म यसरी पानी यहाँ टक्क राख्थेँ क्या, अनि त्यसपछि यसमा चाहिँ फुल, यो सेतो फुल नै टिपेर सेतो रातो मिसाउनु झन् राम्रो हुन्छ। अनि रातो चाहिँ त्यति हुँदैन, अनि यो हाम्रोमा चाहिँ धेरै जस्तो सेतो हुन्छ। अनि यो चाहिँ मैले जहिले क्या भन्दा पनि दुई दुई दिनमा चाहिँ चेन्ज गर्ने गरेको थिएँ, तर आज चाहिँ शनिबार मात्रै भयो। आज यसलाई चाहिँ म फ्यालेर नयाँ भर्छु। यसलाई चाहिँ यस्तो यता प्रस्थान गर्नुपर्छ टुइक्कै। अब यसमा चाहिँ मोलेर फेरि सफा पानीले यसलाई चाहिँ म मस्काउँछु, ठिक्क पार्छु। अनि त्यसमा फेरि फुल टिप्नु जान्छु, अनि फुल ल्याएर पानीसँग राख्छु नयाँ। यो चाहिँ सफा भइसकेको छ है। अब यसलाई चाहिँ म पानी सुरुमा फुल टिपेर आउँछु, अनि मात्रै पानी र फुल हालेर टक्क राख्छु। म चाहिँ फुल टिप्नु जान्छु, फुल चाहिँ पर छ क्या, अनि त्यही भएर टिपेर ल्याएर म त्यसलाई सजाउँछु। यहाँदेखि चाहिँ अलिक पर छ फुल चाहिँ, मेरोमा चाहिँ छैन त्यो खालको। अनि म चाहिँ यहाँदेखि सधैँ टिपेर ल्याउँछु क्या, अनि घरमा सजाउँछु। म चाहिँ यहाँदेखि टिप्छु क्या सधैँ, यस्तो फुलेको हुन्छ नि त, अनि टिपेर लान्छु, यहाँदेखि टिप्छु है। मैले चाहिँ यति मात्रै टिपेँ, छैन रहेछ। यसमा चाहिँ अर्को फुल सधैँ नै हुन्छ रेड कलरको, म अरू नै मिसाउँछु होला। मलाई चाहिँ यो पिङ्क कलरको फुल टिप्नु मन लाग्यो, टिपेँ। अम्बक पनि छ, अम्बक पनि टिपेर लानु पर्यो। मैले चाहिँ बाटोमा फुल पनि टिपेँ अनि अम्बक पनि टिपेर लिएर खाँदैछु। यो फुलहरू चाहिँ पानीमा राख्नुपर्छ, अनि त्यसपछि मेरो काम सकिन्छ, शनिबारको काम। फुलको उयो पनि ल्याएँ पानी, अनि यसरी राख्छु म चाहिँ। मलाई चाहिँ एकदम मनपर्छ। मैले चाहिँ एउटा दुईवटा अम्बक एउटा अनि यो बोकिसकेको छु। यो फुलहरू चाहिँ घरमा मिलाएर यहाँ पानीमा राख्छु, सजाउँछु। अब यसरी चाहिँ राखेँ मैले चाहिँ होइन, तर यो मतलब अब यो यत्रो ढाको क्या यसले चाहिँ, अनि त्यो सानो सानो पत्ता चाहिँ त्यो म यो मात्रै हो भने चाहिँ पुग्दैन। यसलाई चाहिँ मैले एक एक गरेर राख्थेँ होइन। अब यसलाई चाहिँ म कसरी गरौँ भन्दैछु क्या, मलाई यो पनि मन पऱ्यो अनि यो पनि ल्याइहालेँ, तर म यसलाई मिलाउने कोसिस गर्छु है, हेरिदिनुहोस्। ए मैले चाहिँ यति जानेँ अनि यति नै गरेँ, मैले चाहिँ यति मिलाउन सकेँ। अनि मलाई चाहिँ यस्तो, मलाई यस्तै मनपर्छ नि त। अनि यो चाहिँ अनि आएर चाहिँ मलाई फेरि म सधैँ सेतो र रेड कलरको राख्थेँ नि त यस्तैबाट, अनि तर यो छैन। अनि त्यसो मलाई चाहिँ यो पिङ्क कलर कस्तो राम्रो लाग्यो क्या यहाँनिर, अनि माइजूहरूबाट टिपेर लिएर यतिकोसम्म चाहिँ गरेँ। अब चाहिँ फाइनली मेरो काम आज शनिबारको चाहिँ सकियो भन्दा पनि हुन्छ। धन्यवाद सबैजनालाई मेरो यो भिडियो हेरिदिनु भएर, मन पराइदिनु भएर कमेन्ट गरिदिनुहोस्। आज चाहिँ लगभग मेरो काम शनिबारको काम सकि पनि सकेको छ। हेरिदिनुहोस्, माया गरिदिनुहोस्, प्रतिक्रिया गरिदिनुहोस्। धन्यवाद, बाई बाई।